शक्तिका 48 नियम। नियम नम्बर 4, आवश्यक भन्दा कम बोल्नुहोस्। विचार: मानिसहरूलाई शब्दबाट प्रभावित पार्ने कोसिस नगर्नुहोस्। तपाईँ जति धेरै बोल्नुहुनेछ उति नै साधारण देखिनुहुन्छ र तपाईँको नियन्त्रण उति नै कम हुन्छ। यदि तपाईँ आफ्नो कुरा अस्पष्ट, गोलमाल र अनौठो बनाउनुहुन्छ भने तपाईँको निरस कुरा पनि मौलिक लाग्नेछ। सशक्त मानिस कम बोलेर प्रभावित गर्छन् र गहकिलो देखिन्छन्। यो कुराको सम्भावना धेरै हुन्छ कि धेरै बोल्दा तपाईँको मुखबाट कुनै मूर्खतापूर्ण कुरा निस्कन्छ नै। शक्तिको कुञ्जी। शक्ति कतिपय अर्थमा देखावटी खेल हो। जब तपाईँ आवश्यकताभन्दा थोरै बोल्नुहुन्छ तब तपाईँ सदैव वास्तविकताभन्दा महान र शक्तिशाली देखिनुहुन्छ। तपाईँको मौनताले अरू मानिसहरू चिन्तित हुन्छन्। मानिस विश्लेषण र स्पष्टीकरण गर्ने मेसिन हो। उनीहरू तपाईँ के सोचिरहनु भएको छ भनेर त्यो थाहा पाउने कोसिस गरिरहेका हुन्छन्। जब तपाईँ आफ्ना शब्द सावधानीले नियन्त्रण गर्नुहुन्छ तब उनीहरू तपाईँको सोचाइ या योजना बुझ्न सक्दैनन्। तपाईँको संक्षिप्त जवाफ या मौनताले उनीहरू रक्षात्मक हुनेछन् र बीचमै भाग्नेछन्। तपाईँको मौनताको खाली स्थान भर्ने हतारोमा उनीहरू डराएर जे पायो त्यही बोल्छन्, जसले तपाईँलाई उनीहरू र उनीहरूको कमजोरीको बारेमा बहुमूल्य जानकारी मिल्नेछ। तपाईँलाई भेटेर गएपछि उनीहरूलाई आफू लुटिए जस्तो लाग्छ। घरमा गएर उनीहरू आफ्नो प्रत्येक शब्दमा गहिरिएर विचार गर्दछन्। तपाईँको संक्षिप्त टिप्पणीमा जब मानिसहरू अतिरिक्त ध्यान दिन्छन् तब यसले तपाईँको शक्ति त बढ्छ नै। युवा अवस्थामा चित्रकार एन्डी वारहोलले यो कुरा बुझे कि मानिसहरूसँग कुरा गरेर उनीहरूबाट आफूले चाहेको काम गराउन असम्भव छ। कुराले मानिसहरू तपाईँको विरुद्ध जानेछन्, तपाईँको इच्छा विपरीत काम गर्नेछन् र आफ्नो दुष्ट स्वभावको कारणले उनीहरू तपाईँको अवज्ञा गर्नेछन्। उनले एक साथीसँग एकपल्ट भनेका थिए, मैले यो कुरा सिकेको छु कि जब तपाईँ चुप लागेर बस्नुहुन्छ तब तपाईँसँग धेरै शक्ति हुन्छ। पछिल्लो जीवनमा वारहोलले यो उपायको प्रयोग धेरै राम्रोसँग गरे। इन्टरभ्यूमा उनी भविष्यवाणी गरे जसरी अति नै संक्षिप्त वाक्य बोल्थे। उनी कुनै जटिल र रहस्यमय कुरा भनिदिन्थे र इन्टरभ्यू लिने मानिस यो वाक्यको अर्थ के होला भन्ने उल्झनमा फस्थ्यो। ऊ सोच्न थाल्थ्यो, वारहोलको अर्थहीन जस्तो लाग्ने वाक्यको पछाडि कुनै गहिरो कुरा लुकेको होला। वारहोल आफ्नो पेन्टिङ्सको बारेमा कहिले कुरा गर्दैनथिए। उनी यसको विश्लेषणको काम अरूलाई छोडिदिन्थे। उनी आफ्नो कामको बारेमा जति धेरै बोल्थे उति नै अरूहरू उनको बारेमा धेरै कुरा गर्थे। मानिसहरू उनको पेन्टिङ्सको बारेमा जति धेरै कुरा गर्थे, वारहोलको पेन्टिङ्स उति नै धेरै दाममा बिक्दथ्यो। आवश्यकताभन्दा कम बोलेर तपाईँ आफ्नो शक्तिको नाटकीयतालाई धेरै बढाउन सक्नुहुनेछ। यो बाहेक तपाईँ जति कम बोल्नुहुन्छ तपाईँको मुखबाट कुनै मूर्खतापूर्ण या खतरनाक कुरा निस्कने जोखिम उति नै कम हुनेछ। 1825मा निकोलस प्रथम रुसको सिंहासनमा बसे। उनी सिंहासनमा बस्ने बित्तिकै उनको विरुद्धमा विद्रोह हुन थाल्यो। यो विद्रोह उदारवादीहरूले गरिरहेका थिए, जो आधुनिकीकरणको माग गरिरहेका थिए। उनीहरू रुसमा युरोपका अरू देशहरू झैँ विभिन्न प्रकारको उद्योगधन्दा र भवनहरू बनुन् भन्ने चाहन्थे। डिसेम्बर विद्रोहको नामले प्रख्यात यो विद्रोहलाई निर्ममतापूर्वक दमन गर्दै निकोलस प्रथमले विद्रोही नेता कोद्रेटी रेलेयेवलाई मृत्युदण्ड दिन आदेश दिए। रेलेवलाई र फेरि तलबाट तख्ती झिकियो, तर डोरीमा रेलेवेव झुन्डिने बित्तिकै डोरी चुडियो र ऊ जमिनमा पछारियो। त्यो बेलामा यस्तो खालको घटना घटेमा ईश्वरको न्याय मानिन्थ्यो र जो मानिस यसरी मृत्युदण्डबाट बच्थ्यो उसलाई आम रूपमा माफी दिइन्थ्यो। जब रेलेवेव खुट्टा टेकेर उभियो तब उसलाई चोट त लागेको थियो, तर उसलाई थाहा थियो कि उसको ज्यान बचेको छ। त्यसैले उसले भिडलाई सम्बोधन गर्दै भन्यो, तपाईहरूले देख्नुभयो, रुसको मानिसहरूलाई कुनै पनि काम सही ढङ्गले गर्न आउँदैन। उनीहरूलाई एउटा डोरी बनाउन समेत आउँदैन। एउटा सन्देशवाहक तुरुन्तै सम्राटकोमा गयो र उनलाई यो खबर सुनाइयो कि मृत्युदण्ड दिन सकिएन। यो निराशाजनक खबर सुनेर चिन्तित हुँदाहुँदै निकोलस प्रथमले विद्रोही नेताको आममाफी पत्रमा हस्ताक्षर गर्न थाले। त्यसबेला उनले सन्देशवाहकलाई सोधे, के यो घटना घटिसकेपछि रेलले के भनेको थियो? सन्देशवाहकको जवाब थियो, उसले भनेको थियो कि रुसका मानिसहरूलाई डोरी बनाउन समेत आउँदैन। सम्राटले माफी पत्र च्यात्दै भने, यदि यसो भनेको हो भने हामी उसको कुरालाई गलत साबित गरेर देखाउनेछौँ। अर्को दिन फेरि रेलेवेलाई फाँसीमा झुन्ड्याइयो। यसपटक डोरी चुडिएन। यसबाट यो पाठ सिक्नुहोस्, एकपटक बाहिर निस्केपछि तपाईँ शब्दलाई फिर्ता लिन सक्नुहुन्न।
तपाईलाई नियन्त्रणमा राख्नुहोस्। व्यङ्ग्यका प्रति खास रूपले सावधान रहनुहोस्। तपाईको व्यङ्ग्यवाणले तपाईलाई थोरै सन्तुष्ट त मिल्नेछ, तर बदलामा तपाईले त्यसको महँगो मूल्य चुकाउनु पर्नेछ। डेल्फीको भविष्यवाणी। जब आगन्तुक डेल्फीको भविष्यवाणी सुन्न जान्थे, तब पुजारिन केही जटिल शब्द बोल्थिन् जुन अर्थपूर्ण र महत्त्वपूर्ण लाग्थ्यो। भविष्यवाणीको शब्द अवज्ञा गर्दैनथ्यो, किनकि त्यसमा जिन्दगी र मृत्युको शक्ति हुन्थ्यो। विशेषज्ञको राय। अधीनस्थले बोल्नु अगाडि कहिले आफ्नो ओठ नहल्लाउनुहोस्। म जति धेरै बेरसम्म चुप लाग्छु, अरूहरू त्यति नै छिटो बोल्न थाल्छन्। जब उनीहरू बोल्छन्, तब म उनीहरूको शब्दबाट अरूहरूको असली योजना बुझ्न सक्छु। यदि सम्राट रहस्यमय भएन भने मन्त्रीहरूको त रजाइ नै हुनेछ। सत्य लुकाउनुहोस्। पटकथा लेखक माइकल आर्लेन 1844मा न्युयोर्क गए। उनको ख्याति ओझेलमा परिरहेको थियो। आफ्नो दुःख भुलाउनको लागि उनले प्रख्यात रेस्टुरेन्ट 21मा जाने फैसला गरे। त्यहाँ उनी लबीमा सेम गोल्डेनविनसँग ठोक्किए, जसले उनलाई रेस हर्स किन्ने अव्यवहारिक सल्लाह दिए। बारभित्र पुगेपछि आर्लेनको भेट लुइस बी मेयरसँग भयो, जो उनका पुराना परिचित थिए। लुइसले आर्लेनसँग सोधे कि भविष्यको बारेमा उनको के योजना छ। यसको जवाफमा आर्लेनले भने, म भर्खरै सेम गोल्डेनविनसँग कुरा गरिरहेको थिएँ। मेयरले बीचैमा कुरा काट्दै भने, उनले तिमीलाई कतिको प्रस्ताव राख्यो? आर्लेनको साँचो कुरा लुकाउँदै भने, मलाई उसको सौदा मन परेन। मेयरले सोधे, 30 हप्ताको लागि 15,000को प्रस्ताव त तिमीलाई मन पर्नेछ? यसपटक आर्लेनले कुनै हिचकिचाहट गरेनन् र हुन्छ भने।